यो अस्ति 11 गतेको घटना हो। साँझ 18:40 बजे हामीलाई रिपोर्ट आयो, घरमा मान्छे लडेर हस्पिटल गएको छ, गोदावरी हस्पिटल भन्ने कुरा आयो। त्यसपछि पछि चाहिँ 10:30 बजीतिर लडेको मान्छे मृत्यु भयो भन्ने कुरा आयो। त्यसपछि हाम्रो प्रहरी टोली घटनास्थल पुग्यो। घटनास्थलमा गएर त्यहाँ पुग्दा पनि लडेर घाइते भएको भन्ने खालको कुरा आएको थियो। अनि भोलि बिहान गोदावरी हस्पिटलमा लास मुचुल्काको लागि हाम्रो सोकोसहितको टिम त्यहाँ परिचालन भएको थियो। उसले हेर्दै जाँदाखेरि घाँटीमा निलडामहरू देखियो, घाँटीको दुवैतर्फ। अनि त्यो भइसकेपछि त्यहाँ अलिकति प्रहरीलाई पनि शङ्का भयो। अनि बुझ्दै जाने क्रममा उहाँले चाहिँ एउटा सलको पासो लगाएर झुन्डिएको अवस्था थियो र श्रीमानले त्यो पासो कैँचीले काटेर उद्धार गरेको र तत्पश्चात हस्पिटल लगेको भन्ने कुरा आयो, जसको पोस्टमार्टम पनि भइसकेको छ र उहाँको सद्गत पनि भइसकेको छ। अब अहिले पीडितका आफन्तले, मृतकका आफन्तले चाहिँ हामीलाई शङ्का भयो, हामीलाई पनि ढाँटियो, प्रहरीलाई पनि ढाँटियो भन्ने हिसाबले उहाँहरूले शङ्का गर्नुभयो। अब त्यो यो शङ्का उत्पन्न भइसकेपछि हामीले पनि यो कुरालाई सिरियसली हेरेका छौँ। म आफै मेरो टिम लिएर, मेरो डिएसपी साहब, इन्सपेक्टर साहबहरू र सोकोसहितको टिम लिएर फेरि घटनास्थल हामीले बिहान निरीक्षण गऱ्यौँ, सबै चिज हेऱ्यौँ। त्यो हेर्दाखेरि ढोका बाहिरबाट तोडिएको अवस्था छ, भित्र चुकुल पनि फोडिएको अवस्था छ। अब त्यो घटना हुनुभन्दा पछि फेब्रिकेटेड रूपमा गरेको हो अथवा सुरुदेखि नै घटनाको श्रृङ्खला त्यही हो भन्ने कुरा पनि अनुसन्धानको विषय रहला, हुन्छ पक्कै नै। विशेष गरी अब हामीले पोस्टमार्टम भइसकेपछिको अवस्थामा पोस्टमार्टम रिपोर्ट हेरौँ, डाक्टर साहबहरूको एउटा एक्सपर्ट टिमले गर्ने हो। त्यहाँ कुनै एउटा व्यक्तिले लास चिर्ने हेर्ने भन्ने कुरा रहँदैन, त्यहाँ टिम हुन्छ, प्रोफेसनल टिम हुन्छ डाक्टर साहबहरूको। उहाँहरूसँग पनि हामी कन्सल्ट गर्छौँ घटना वास्तवमा के हो। यहाँहरूले पनि त्यो टिमलाई, एक्सपर्ट टिमलाई तपाईँहरू पनि सम्भवतः तपाईँहरूको पनि एक्सेस होला पक्कै पनि, त्यो पनि बुझ्न सक्नुहोला। अब अनुसन्धानमा र कुनै मान्छेको भनौँ न मृत्युमा क्वेसन मार्क उठेपछि निश्चित रूपमा त्यो अनुसन्धानको विषय बन्छ, जुन हामीले अनुसन्धान अगाडि बढाएका छौँ।